खोला चाहिँ देखियो, नदी चाहिँ देखियो, तम्बुर नदी। हामीलाई अझै यो चुलीवन जस्तै लागेको रहेन हौ। खाने अझै?
सकोस्।
हेलो, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना राई हजुरहरूमाझ न्यू भ्लग लिएर आज उपस्थित भइसकेको छु। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र आजको दिन चाहिँ सुरुवात भइसक्यो। मैले चाहिँ यसमा गुन्द्रुक आलुलाई सिटी लगाउँदैछु। खाना पनि छिटै बनाउँदैछु आज। अनि सायाहाङ र बाबा चाहिँ कता जानुभयो होइन, अहिलेसम्म देखाएको छुइनँ, एकैछिन भइसक्यो तैपनि। सायाहाङ र बाबा। यसमा गुन्द्रुक आलुलाई सिटी लगाउँदैछु। खाना पनि छिटै बनाउँदैछु आज। अनि सायाहाङ र बाबा चाहिँ कता जानुभयो? सायाहाङ र बाबा यहाँनिर हुनुहुन्छ। सायाहाङ चाहिँ गनगन गरेको गरी गर्दैछ हौ आज। के माग्छ के माग्छ थाहा छैन। आज चाहिँ छोरो बिहानै उठेकोले गर्दाखेरि यति छिटो सुत्यो नि, 8:15 हुँदैछ, छोरो पनि निदायो। अनि पानी पनि परिरहेछ, हेर्नु न, पानी परिरहेछ। अनि म चाहिँ खाना बनाउँदै थिएँ, छोरा पनि निदायो सुत्छु भनेर। अनि अर्को काम म के गर्दैछु साथीहरू? ए, मेरो काम अर्को काम चाहिँ यो बुन्ने हो। म चाहिँ टप्स बनाउँदैछु, लेडिजहरूको टप्स बनाउँदैछु। हेरौँ बनाइसकेर कस्तो हुन्छ, हजुरहरूलाई अपडेट गर्ने नै छु। यो चाहिँ सिम्पल खालको टप्स हो हुन त। मैले चाहिँ गुन्द्रुक पनि पकाइसकेँ, गुन्द्रुकको रस अनि यहाँ अचार, अनि यहाँ चाहिँ खाना बसालेको छु। अब खाना चाहिँ एकछिनमा बसाल्ने। अब खाना पनि पकाइसक्यो, अब एकछिन यही कामलाई कन्टिन्यू गर्छु। अनि त्यसपछि 9:30 भएपछि खाना बसाल्ने। 1 घन्टा छ अझै बाँकी। आज चाहिँ चाँडै पकाइदिइहालेको क्या मैले। चाहिँ घाँस काट्नु गएको गाइस। अब घाँस कहाँ काट्छु भने अघि काटेर थुपारेको छु यहाँ, यो लगेर चाहिँ तल फालिदिनु पर्यो। फर्सीको पातहरू चाहिँ सुँगुरले चारो काट्नु पर्यो।
यहाँ हेर त फमिलाई के साह्रो हो। नानामा चिनाएको छ। हामी पनि जाउँ न त अर्को चौमामा।
यो मुन्टा खानु के के गर्नु?
राम्रो चौनी खाँदा भइगयो नि। लु लु लु।
मैले चाहिँ फर्सीको लहराहरू यता छोडिदिएको थिएँ अलिकति चाहिँ, अरू तल तलको चाहिँ काटेर। अनि फेरि ड्याडीले चाहिँ यताउति फुल र के अरे धुपीलाई चाहिँ सेप भयो काटिदिइहालेँ भन्नुभएको थियो र मैले चाहिँ आज काटिदिएको। यसलाई चाहिँ फर्सीको पातहरू चाहिँ चारो भयो अनि अरू घाँसहरू चाहिँ काटेर खाँडीमा लगायो भने मजाको मल बन्छ। त्यही भएर मैले चाहिँ यहाँनिर घाँस काट्दैछु गाइज। काटेको घाँसहरू चाहिँ मैले डोकोमा लगाएँ अनि त्यसपछि बोकेर तल खाँडीमा लगाउनको लागि म चाहिँ गएँ। खाना खाएर अदुवाको माउ झिकेर केटाकेटी परदेखि आएको र पनि फेरि उतै जाने रे, पछ्याएर हैरान भयो। सायाहाङ नजाऊ, आऊ बसी गर मामु छ ल, नजानु।
मामु बसी भनौँ। दुईजना अट्छ नि।
Bye bye.
By गर्दै मामु।
Bye bye. आऊ ल, ए सायाहाङ नजाऊ, नुन्नु गर्नुपर्छ।
ल ल।
ए अट्छ।
ल बाई बाई बाई। सायाहाङलाई चाहिँ उयो घुमाउर आइसक्यो। बाई।
अब चाहिँ म कपडा धुन्छु। कपडा पनि धोइसकेँ, अब चाहिँ सुकाउँछु। चट्ट कपडा पनि धोएर सुकाइसकेँ। अब चाहिँ एकछिन आराम गर्नु पर्यो गाइस, एकछिनमा भेटौँला। बहिनी पुऱ्याएर आयो? कहाँ पुऱ्याएर आयो?
पनि रोक्नु नदिएर रुएर।
किन?
आमा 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 गर्छ अनि कुराको सुती पो गएछ अनि।
ए नि दाइ?
यो होइन बहिनी चाहिँ।
ए अब
पर एक फन्को घुमेर आएको।
कहाँ? गाइस, हामी चाहिँ खाजा खान लागेको। आज चाहिँ खाजामा के छ भन्दा थुक्पा छ। यो चाहिँ राँगे खुर्सानीको अचार। दाना म खान्छु, त्यो चना हो। हामी चाहिँ थुक्पा खान लागिराखेको। काँटा थियो मजाले खान्छ छोरोले त।
मसला खाने बेबी? मसला खाने? मसला नखाने?
धन्न थोरै खुर्सानी लागेछ हौ ठिक्क। राँगे खुर्सानी त कहाँ सक्छ नि। छोरोले धेरै खायो आज।
कहिले काहीँ त हुन्छ। मन पऱ्यो यसले खानु।
सिक्छु बाबा भन्नु। थुक्पा भइसक्यो। कति पछि खाएको, कस्तो मिठो लाग्यो।
खै म खुवाइदिन्छु यसले।
धनियाँ सनिया चाहिँ थिएन, पनि मिठो लाग्यो।
यसले यो यता ल्याउनु। आ गरौँ। ठिक छ नि, बाबाले खुवाइहाल्नुहुन्छ नि यस्तोले होइन है। ल सिकाइहाल्छु नि यस्तो म। वाउ।
आँपको अचार। आँपको अचार। त्यही छ, हामी चाहिँ खाजा खाएर जान लागेको चुलीवन। ए मेरो छोरा अघि रेडी भएर हिँडिसक्यो, पैसा बोकेको रे। ड्याडीलाई खाजा पुऱ्याउनु जाँदै हामी चाहिँ एकैछिन चुलीवन घुमेर आउने। ल गएको ल, एकछिनमा चुलीवन पुगेर भेटौँला। गाइस, चुलीवन पनि आइपुग्यो। अब चाहिँ हामी माथि भ्यू टावरसम्म जान्छौँ, अनि भ्यू टावरमा फेरि भेटौँला। चुलीवन, I love Chuliban. हामी चाहिँ चुलीवनको टावर पनि आइपुग्यौँ। अब चाहिँ यहाँदेखि माथि चढ्छौँ हामी। अब चाहिँ हामी माथि जान्छौँ।
आज क्लोए आएको छैन। त्यही त नि
छोरो चुलीवन यही हो त बेबी चुलीवन नि। बेबी चुलीवन जाने भनेको भनेको बाबा कि
जाने त नि, जाने।
अनि यही हो त चुलीवन।
के गरेर सिराङमा एक एक फन्का घुम्दै जाउँ ल।
धनकुटा बजारको टुँडिखेल त्यहाँनिर देखिरहेछ है गाइज। ए तमोर खोला कति धेरै धमिलो क्या, अहिले बर्खाको टाइम भएर एकदमै धमिलो छ।
यहाँदेखि अन्ततिर कस्तो कस्तो दृश्य देखिन्छ त गाइज, हेरौँ ल। यो चाहिँ तम्बुर नदी, हजुर। यो चाहिँ बेलहाराको टावर भयो माथि,
त्यहाँ रकेट देख्यो भाइ,
बेलहारा डाँडा है यो चाहिँ। यस्तो दामी भ्यू देखिन्छ। आज चाहिँ तुवालो लागेको छ कतै कतै, कतै कतै चाहिँ लागेको छैन। जे होस् खोला चाहिँ देखियो, नदी चाहिँ देखियो, तम्बुर नदी। अब चाहिँ चुलीवन तल तल घुम्दै घुम्दै हामी घर जान्छौँ। यहाँ चाहिँ अब यति नै। अनि यहाँ चुलीवन क्षेत्रमा चाहिँ यसरी देवी देवताहरूको थान पनि रहेको छ। अब चाहिँ हामी घर गएको, चुलीवनको खेल्ने ठाउँदेखि चाहिँ छोरालाई खेलाएर अब चाहिँ हामी घरतिर लाग्छौँ। खै चाचु? अब सायाहाङ र मामु चाहिँ पिङ खेलेको चुलीवनमा। अब बल्ल चुलीवन भन्न छोड्छ होला छोराले।
के भयो? डर लाग्यो?
लु भयो ल। ए लड्छ, मच्छरले खाएको छ कि छोराले।
होइन ल लु मामुसँग रे।
मामुसँग हो। एकैछिन पिङ पनि खेल्यो अनि सायाहाङ चाहिँ डरायो, अब नखेल्ने अरे। अब तल्लो पिङमा चाहिँ खेल्छ कि। ए I love Chuliban लेखेको छ यहाँनिर चाहिँ। छोरो चाहिँ ताते गर्ने अरे, अनि ऊ चाहिँ हेर्दैछ, बाबा अगाडि अगाडि जाँदै हुनुहुन्छ। बाबा पर्खिनुहोस् भन, पर्खिनुहोस् भन। हामी चाहिँ चुलीवनमा घुमेर पनि अब तल आइसक्यौँ। अनि चक्लेट पनि यो पसलमा चाहिँ किन्यौँ, जहाँ चाहिँ टिकट पनि दिनुहुन्छ। अनि यहाँभित्र बसेर हामी चाहिँ छोरालाई एकैछिन घुमाउँछौँ। ए डराउँछ होस्, मलाई नै रिगटा चल्ने रहेछ यहाँ त। अनि यो चाहिँ यस्तो घुम्ने रहेछ कि नै अरे बाबु त। ए
चक्लेट खाऊ न त, म समाइदिन्छु। समाउ त।
म त पिङ खेलेको है, सायाहाङ नखेल्ने अरे, म एक्लै खेल्दैछु।
उतै खेल्ने कता ल्याउनु? कता?
ऊ चाहिँ पिङ पनि नखेल्ने अरे होइन, यो सिलिपितिली कि के हौ खेल्ने अरे। अब भयो त, ल हिँड हिँड, हेर्नुहोस् गोजीमा, यो गोजीमा लगाऊ। अब यहाँ चाहिँ कसरी खेल्छ सायाहाङ हेरौँ है गाइस, कसरी खेल्दो रहेछ है। ल ल कसरी खेल्ने, लु खेल त, कसरी खेल्ने? मामु त कहाँ हुन्छ त, सेतो लुगामा त बर्बाद हुन्छ।
म समाउँछु ल।
जा बाबाले समात्नुहुन्छ। मामु यहाँ ल। अँ ल।
ए लड्छ समातेर कहाँ त्यतिकै सलात्तै अहिले पछारिन्छ। ल म समाउँछु ल।
खुट्टा तनक्कै पार, खुट्टा तन्काउ।
ए लु।
हेर त, बच्चाहरूलाई पनि यो चाहिँ अलिक मजा आउँछ भन्ने थाहा हुँदो रहेछ कि।
वाह।
आम्मामामामा। खुसीले।
चढ्छ है। ल नसमाउनु, ल यहाँ समाउँदै आउनु।
आमामामा।
वाह।
ल ल।
यता।
अब भयो ल बेबी, भयो। अब नखेल्ने भनेको कि सायाहाङलाई, ऊ त के को मान्नु। अनि फेरि बाबाले त्यहीँदेखि माथि चढ्छु भन्दै थियो, चालेर खेलाउँदा खेलाउँदा 4-5 पटक अनि बल्ल भयो अरे। अनि अर्को खेलमा गयो। अब फेरि यहाँनिर चाकल चुली खेल्ने अरे सायाहाङ। ए, त्यसरी त कहाँ छिर्नु पाइन्छ त हौ? मामुसँगै आएर बस्ने अरे। अनि यहाँ भएन भन न। ठेट गोडा ठेट, ठेट गोडा ठेट, ठेट गोडा ठेट, ठेट ठेट ठेट। लु भयो। आया गले, लु जाउँ अब। अब फुपा भएकोमा जानुपर्छ, के गर्दै हुनुहुन्छ। ल मस्त छ यहाँ खेल्नलाई, यति आनन्द आयो नि उसलाई यहाँ। ए, ठोकिन्छ हौ सानो, टाउको पो जोगाउँदैछ त यसरी। पानीको ट्याङ्की चाहिँ पुरै कितलीको आकारमा बनाउनु भएको छ। अनि यहाँ काँक्रीमा पनि पानी थापिरहेको जस्तो आकार बनाएर पानीको ट्याङ्कीलाई चाहिँ दामी बनाउनु भएको छ। यहाँ बस्ने ठाउँहरू, पिकनिक गर्ने ठाउँहरू छ कति धेरै, यस्तो रमाइलो छ। हजुरहरू पनि आउनुहोला भन्दै अब चाहिँ हामी घर जाने। सो मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, अनि मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog.